बालेन सरकारको अध्यादेशमा राष्ट्रपतिको अग्नि परीक्षा। के होला अध्यादेश? जारी होला कि फर्काइएला? 1200 नियुक्ति चैट गर्ने रवि बालेन प्लान सफल होला त? हेरौं तथ्यसहितको सत्य विश्लेषण। नेपालको राजनीतिमा यतिबेला ठूलो हलचल पैदा भएको छ। काठमाडौँको सडकमा अवैध संरचना भत्काउन डोजर चलाएर चर्चामा आएका बालेन्द्र शाह बालेन अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेर राज्यका प्रशासनिक संरचनाहरूभित्र राजनैतिक नियुक्तिमाथि कानुनी डोजर चलाउने तयारीमा छन्। यो तयारी सामान्य छैन। सरकारले एकै झट्कामा विभिन्न 150 भन्दा बढी निकायमा रहेका 1200 भन्दा बढी राजनैतिक नियुक्तिहरू खारेज गर्ने गरी अध्यादेशको अस्त्र प्रयोग गरेको छ। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले सुशासन र सफाई अभियान भनेको छ भने विपक्षी दल र कानुनविदहरूले संसदको अपमान र अधिनायकवादी कदमको संज्ञा दिएका छन्। यतिबेला सबैको नजर शीतल निवासतर्फ सोझिएको छ, जहाँ राष्ट्रपति रामचन्द्र पौडेल यी अध्यादेशहरू स्वीकृत गर्ने कि फिर्ता पठाउने भन्ने गम्भीर दबाव र दोसाँधमा छन्। प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेको यो कदमले नेपाली राजनीतिको पुरानो लयलाई पूर्णतः खलबल्याइदिएको छ। विगतका सरकारहरूले आफ्ना आसेपासे कार्यकर्ता र नातागोताहरूलाई राज्यका विभिन्न बोर्ड, संस्थान, आयोग र विश्वविद्यालयमा भर्ती गर्ने जुन सिन्डिकेट चलाएका थिए, त्यसलाई जरैदेखि उखेल्ने यो सरकारको रणनीति देखिन्छ। तर यो रणनीतिको बाटो जति आकर्षक छ, यसले समातेको कानुनी प्रक्रिया भने उत्तिकै विवादास्पद बनेको छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशले सरकारको नियतमाथि प्रश्न उठाउने ठाउँ दिएको छ। 6 सदस्यीय संवैधानिक परिषदमा केवल 3 जना प्रधानमन्त्री र आफ्नै दलका मन्त्री सभामुख बसेर निर्णय गर्न सक्ने गरी ल्याइएको यो अध्यादेशले 2077 सालमा केपी शर्मा ओलीले चालेको कदमको झल्को दिन्छ। त्यतिबेला ओलीको कदमलाई अलोकतान्त्रिक भन्नेहरू नै आज त्यही बाटोमा हिँड्नुले राजनीतिको विडम्बना झल्काएको छ। अहिलेको मुख्य विवाद भनेको संसदलाई छलेर अध्यादेश ल्याउनु हो। वैशाख 17 गतेका लागि बोलाइएको संसद बैठकलाई स्थगित गराएर सरकारले अध्यादेशको बाटो रोज्नुले लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेको देखिन्छ। कानुन बनाउने थलो संसद हो, तर संसद सुचारू हुने अवस्था हुँदाहुँदै त्यसलाई पन्छ्याएर चोर बाटोबाट कानुन ल्याउनुले सरकारको आक्रामकतामा दम्ब देखिन थालेको विपक्षीहरूको आरोप छ। बालेन र रविले छिटो काम गर्ने नाममा प्रक्रियालाई मिच्न खोज्दा त्यसले भोलि कस्तो नजिर बसाउला भन्ने चिन्ता संविधानविदहरूको छ। 1200 जनालाई एकैपटक हटाउनु प्रशासनिक रूपमा ठूलो साहस होला, तर त्यस ठाउँमा कसरी र कस्ता मान्छे आउँछन् भन्ने कुराले भने यो सरकारको सफलता निर्धारण गर्नेछ। यदि पुरानालाई हटाएर नयाँ आफ्ना कार्यकर्ताहरू भर्ती गरियो भने यो सुशासन होइन, केवल सत्ता कब्जा गर्ने नयाँ रूप हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलका लागि यो समय निकै कठिन परीक्षाको घडी हो। उनी स्वयंले यसअघि केपी शर्मा ओली र सुशीला कार्कीको पालामा आएका यस्तै प्रकृतिका विधेयक र अध्यादेशहरूलाई संविधानको मर्म विपरीत भएको भन्दै रोकिदिएका थिए। अहिले बालेन सरकारले पठाएका 6वटा अध्यादेश मध्ये संवैधानिक परिषद र राजनैतिक नियुक्ति खारेज सम्बन्धी अध्यादेशहरू राष्ट्रपतिले सजिलै स्वीकृत गर्ने सम्भावना न्यून देखिन्छ। उनले यसबारे संविधानविदहरूसँग परामर्श थालेका छन्। यदि राष्ट्रपतिले यी अध्यादेशहरू स्वीकृत गरे भने उनीमाथि आफ्नै पूर्ववर्ती अडान छोडेको आरोप लाग्नेछ र यदि फिर्ता पठाए भने सरकारसँग उनको सिधा टकराव सुरु हुनेछ। बालेन र रवि लामिछानेले सार्वजनिक रूपमै जनअपेक्षा अनुसार काम गर्न अध्यादेश चाहिने दावी गरिरहेका छन्, जसले गर्दा शीतल निवास र सिंहदरबार बीचको दूरी बढ्ने जोखिम देखिन्छ। 1200 जना नियुक्त पदाधिकारीहरूको भविष्य के होला? भूमि आयोग, पर्यटन मन्त्रालय अन्तर्गतका निकाय, विश्वविद्यालय र स्वास्थ्य प्रतिष्ठानहरूमा वर्षौंदेखि जरा गाडेर बसेका यी पदाधिकारीले सहजै पद छाड्ने देखिँदैन। धेरैजसो नियुक्तिहरू कानुन बमोजिम खुल्ला प्रतिस्पर्धाबाट भएको दावी गरिएको छ। यस्तो अवस्थामा सरकारले अध्यादेश मार्फत एकमुष्ट हटाउँदा ती पदाधिकारीहरू अदालत जाने निश्चित छ। यदि सर्वोच्च अदालतले सरकारको निर्णयलाई उल्ट्याइदियो भने बालेन सरकारका लागि यो ठूलो नैतिक पराजय हुनेछ। तर सरकार भने मेरिटोक्रेसी, योग्यतावाद लागू गर्नका लागि यो सर्जिकल स्ट्राइक अनिवार्य रूपमा रहेको तर्क गरिरहेको छ।
सहकारी पीडितको पैसा फिर्ता गर्न ल्याइएको अध्यादेशले केही सकारात्मक सन्देश दिए पनि त्यसको ओझेलमा संवैधानिक परिषदको सत्ता नियन्त्रण गर्ने दाउ लुकेको देखिन्छ। संवैधानिक परिषदमा अहिलेको शक्ति सन्तुलन हेर्दा प्रधानमन्त्री बालेन शाहका लागि विपक्षी दलका नेता कंग्रेस र राष्ट्रिय सभाका अध्यक्ष नेकपालाई बाइपास गर्नु चुनौतीपूर्ण छ। त्यसैले उनले सभामुख डोलप्रसाद अर्याल, कानुन मन्त्री सविता गौतम र उपसभामुख रुबी कुमारी ठाकुरको साथ लिएर आफ्ना निर्णयहरू लाद्न खोजेका छन्। यसले राज्यका महत्त्वपूर्ण अङ्गहरू जस्तै अख्तियार, निर्वाचन आयोग र लोकसेवा आयोगमा सरकारको एकलौटी प्रभाव रहने खतरा बढाउँछ। लोकतन्त्रमा चेक एन्ड ब्यालेन्सको ठूलो महत्त्व हुन्छ, तर यो अध्यादेशले त्यो सन्तुलनलाई भत्काउन खोजेको छ। नेपाल बार एसोसिएसनले यसलाई स्वेच्छाचारिता भन्नुको कारण पनि यही हो। विपक्षी दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा र राप्रपाको मोर्चाबन्दीले सरकारलाई थप दबावमा पारेको छ। सरकार बनेको छोटो समयमै संसदका ठूला दलहरू एक ठाउँमा उभिनुले बालेन सरकारको राजनैतिक आयुमाथि पनि प्रश्न उठाउन सक्छ। बालेनले काठमाडौँमा डोजर चलाउँदा जनताले साथ दिएका थिए, किनभने त्यहाँ प्रत्यक्ष रूपमा अवैध काम भएको देखिएको थियो। तर प्रशासनिक र संवैधानिक नियुक्तिहरूमा डोजर चलाउँदा त्यसले कानुनी जटिलता र संवैधानिक नैतिकताको माग गर्दछ। यदि सरकारले संसद मार्फत यी कुराहरू अघि बढाएको भए यसले ठूलो वैधानिकता पाउने थियो। तर छिटो नतिजा निकाल्ने हतारमा बालेन र रविले अध्यादेशको जुन बाटो रोजे, यसले उनीहरूलाई सुधारवादी भन्दा बढी अधैर्य शासकका रूपमा चित्रण गरेको छ। यो सम्पूर्ण खेलको केन्द्रमा अहिले राष्ट्रपति पौडेल छन्। उनले आज संविधानविदहरूसँग गर्ने छलफलले नेपालको आगामी राजनीतिक दिशा तय गर्नेछ। यदि अध्यादेशहरू स्वीकृत भए भने नेपालको प्रशासनिक संयन्त्रमा एउटा ठूलो फर्ज हुनेछ, जसको प्रभाव दशकौंसम्म रहनेछ। तर यदि राष्ट्रपतिले यी अध्यादेशहरू फिर्ता गरिदिए भने बालेन शाहले यसलाई पुरानो शक्तिले काम गर्न नदिएको भाष्य बनाउनेछ र जनतामा जानेछ। रवि लामिछानेले भने झैँ 4-5 महिना कुर्नुभन्दा छिटो काम उपयुक्त हुन्छ भन्ने सोचले काम गर्दा कहिलेकाहीँ संविधानको आधारभूत जग नै हल्लिन सक्छ। 1200 कर्मचारी र पदाधिकारीलाई एकै झट्कामा विदाई गर्ने यो योजना जति आक्रामक छ, यसको कार्यान्वयन त्यति नै चुनौतीपूर्ण छ। के बालेनको यो डोजर सफल होला त, वा यो संवैधानिक पर्खालमा ठोक्किएर फिर्ता होला? यसको फैसला शीतल निवासको अध्ययन र राष्ट्रपतिको स्वविवेकमा अडिएको छ।